कसैले चाहिँ गैर कानुनी काम गर्छ, गैर कानुनी सम्पत्ति आर्जन गर्छ भने कानुनले चाहिँ दण्डको चाहिँ व्यवस्था गरेको छ। मन्त्रीले भनेको आफ्नो विभाग अन्तर्गतका मातहतमा कहाँ कानुनी प्रावधानहरू चाहिँ कहाँ चाहिँ होइन अलिकति चाहिँ तपाईँको चाहिँ काम गर्न खोज्दाखेरि बाधा व्यवधान खडा हुन्छन्, त्यसलाई फुकाउने काम गर्नुपर्छ। र विशेष गरी गृह प्रशासनको चाहिँ काम भनेको चाहिँ तपाईँको विशेष गरी शान्ति सुरक्षाको प्रत्याभूति चाहिँ प्रदान गर्ने हो। र राज्यका चाहिँ तपाईँको चाहिँ विभिन्न क्षेत्रमा हुने आपराधिक गतिविधिहरूलाई चाहिँ तपाईँको नियन्त्रण गर्ने र त्यसलाई निगरानी बढाउने र अपराधजन्य गतिविधिमा संलग्नहरूलाई चाहिँ तपाईँको दायरामा ल्याएर कानुनी दण्ड चलाउने हो। र त्यो अनुसारको चाहिँ विभागीय जिम्मेवारी त उहाँले पुरा गरे जस्तो त मलाई त लागेन। किनभने कहिलेकाहीँ उहाँ चाहिँ काम गर्दा गर्दै रातभरि बसे, रातभरि पनि चाहिँ बसेर काम गर्ने होइन नि त। त्यो त चाहिँ तपाईँको चाहिँ मन्त्रालयमा थिति चाहिँ राखिदिने हो कि बसालिदिने हो। थिति बसिसके पछाडि त्यो थितिले काम गर्छ। उहाँ चाहिँ रातभरि मैले चाहिँ हुन पाइनँ, कहिले
तर 36 वर्षदेखि प्रहरीको हातमा लगेको हतकडी त उहाँले खोलिदिनु भयो नि।
कसले भने खोलो, कसले भन्यो भन्न पाइन्छ, भन्न त पाइयो नि त।
उहाँले आफै भन्नुभएको छ। तर इतिहास हेर्ने हो भने त योभन्दा अगाडि नेपालको प्रहरीले कुनै पूर्व प्रधानमन्त्रीमाथि हतकडी लगाउन त सकेको थिएन, यो पटक लाग्यो।
होइन लाग्यो त के भयो त, अदालतले छोड। ए एउटा कुरो है, त्यो प्रहरीले नै तपाईँको चाहिँ नि एउटा विज्ञप्ति जारी गरे हुनाले पूर्व प्रधानमन्त्री र पूर्व गृहमन्त्रीमाथिको चाहिँ अनुसन्धान हामीले जारी राखेका छौँ, यो बारेमा बाहिर अनावश्यक नबोल्नु भने हुनाले यो विषयमा म प्रवेश गर्न चाहन्न। त्यसो भए हुनाले तपाईँको कुनै पनि विभागको विभागीय मन्त्रीले आफ्नो चाहिँ काम र कर्तव्य के हो भन्ने कुरा चाहिँ तपाईँको पहिले नै के हुनुपर्थ्यो भने, जस्तो सुदन गुरुङ चाहिँ गृहमन्त्री बन्दैछन् भन्ने त पहिले नै स्क्रिप्ट त तयार थियो नि त। अनि गृहमन्त्रीको
कसरी स्क्रिप्ट तयार हुन्छ, कसलाई थाहा थियो र गृहमन्त्री बनेको दिनभन्दा अगाडि सुदन गुरुङ गृहमन्त्री हुन्छन् भनेर कसलाई थाहा थियो?
त्यो त मलाई त थाहा थियो, विगत चाहिँ तपाईँको 6-7 महिनादेखि मिडियामा चिच्याउँदै आइयो, यस्तो हुँदैछ, यस्तो हुँदैछ, यस्तो हुँदैछ, मङ्सिरमा चाहिँ यिनीहरूले गराउने चाहिँ यो 23 र 24 को घटना यिनीहरूले चाहिँ भदौमै तानिराखेका छन्, ए प्रधानमन्त्रीजी फलाना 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 मतियार हुन् भने त फेसबुक स्ट्याटस हटाएकै छैन मैले, होइन।
तपाईँलाई थाहा थियो?
त्यसो भए उनाले को के थिए कसो थिए हामीले त पाएका सूचना अहिले त्यो त मैले भनिदिइराखेको लेखिराखेको छु त, स्ट्याटस हटाएको छैन, तपाईँको भिडियो चाहिँ डिलिट गरेको छैन।
ए भनेको तपाईँलाई थाहा थियो पहिला नै?
अहिले पनि खोजेर कतिपयले खनाल्थ्यो, तपाईँलाई कसरी थाहा थियो यो कुराहरू भनिरहेछन्।
होइन, भट्टजीसँग मुछिएको प्रकरण जुन आयो नि गृहमन्त्रीज्यू, उहाँले त स्पष्टीकरण दिनुभएको छ, मैले ऋण लिएर सेयर किनेको हुँ र सबै कुराहरू चाहिँ ब्याङ्किङ कारोबार मार्फत मैले गरेको छु भनेर उहाँले भन्नुभएको छ।
अनि मलाई एउटा कुरो बताइदिनुहोस् न, तपाईँ कृषि विकास ब्याङ्क जानुहोस् होइन, म बाख्रा पालन गर्छु, 100वटा बाख्रा दे भनेर चाहिँ 100वटा बाख्राको लागि मलाई ऋण दे भनेर जानुहोस् त, अनि त्यो ऋण ल्याएर चाहिँ देखाउनुहोस् न, अनि म सुदनजीको कुरो पत्याइदिउँला।
तर उहाँले त मैले कारोबार जति गरेको छु डिजिटलाइज गरेको छु भनेर भन्नुभएको छ।
उहाँले बाबा यो भनाइ र गराइ फरक कुराहरू, मैले तपाईँलाई यस्तो के बाहिर मुखले बोल्ने होइन भने कि
तर दिल्लीराम सर, कुनै व्यक्तिले तपाईँले कुनै कम्पनीसँग कम्पनीको सेयर किन्नुभयो भने
तपाईँले अझै मेरो कुरै नबुझिकन बोल्नुहुन्छ कि, यही समस्या छ कि तपाईँहरूकोमा। भित्री गहिरो चाहिँ कुरो के हो त्यसमा चाहिँ पुग्नै नचाहि सतै सतै नउडाउनु न। मैले के भनिरहेको छु, 100वटा बाख्रा पालन म गर्छु अथवा म अहिले चाहिँ तपाईँको 350 रुपियाँ केराको मूल्य पुगेछ, म चाहिँ तपाईँको चाहिँ नि यही आसपासको कुनै जिल्लामा मैले चाहिँ नि होइन केरा खेती गर्ने भएँ, मलाई चाहिँ नि केरा खेतीको लागि 1 लाख रुपियाँ चाहिँ ऋण दिए भनेर जानुहोस् त कृषि विकास ब्याङ्कमा, त्यो ऋण ल्याएर देखाउनुहोस् न, अनि त्यस पछाडि सुदनको कुरा गरौँला भने तपाईँ म के भन्न खोज्दैछु तपाईँहरू चाहिँ नि सतैमै उडाइदिनुहुन्छ कि। तपाईँ एउटा कुनै कुरो के हो भन्दाखेरि उहाँले ऋण ल्याए, उहाँको पृष्ठभूमि के हो ऋण लिने, त्यत्रो पैसाको ऋण पत्याउने चाहिँ उनको आर्थिक हैसियत के हो, पृष्ठभूमि खोज्नु पर्दैन।
ल खाटी कुरो के हो भनिदिनुहोस् त ल।
मैले के भने तपाईँलाई ब्याङ्कबाट चाहिँ नि 100वटा बाख्रा पाल्छु अथवा केरा खेती मैले चाहिँ तपाईँको चाहिँ हजारौँ पानीमा लगाउँछु, मलाई 1 लाख थियो भने त किन दिँदैन तपाईँलाई ब्याङ्कले? केही बुझ्नु भएको छ?
उहाँको पुर्खौली सम्पत्ति थियो नि त, 200 रोपनी जग्गा उहाँको थियो बुवा बाजेको पालादेखि।
ए पुर्ख्यौली सम्पत्ति त्यो स्रोत चाहियो, स्रोत चाहियो। कसको पालादेखि अरे?
बुवा बाजेको पालादेखि।
अनि बाउ बाजेको चाहिँ पालादेखि त बाउको अन्तर्वार्ता बाउलाई किन बोल्न लाएर अरे मिडियामा? बिहान खाएर बेलुका के खाउँको अवस्था थियो, ढाकर बोकेर चाहिँ भारी बोकेर मैले चाहिँ उ गरिरहेको छु भनेर किन बोल्न लाएर अरे? आफै चाहिँ केही पनि छैन भन्ने अनि आफै चाहिँ यो छ त्यो छ भन्ने,
त्यसो भने आरोप लाउँदै गर्दाखेरि भनिदिनुहोस् न त, सुदन गुरुङको पैसा कहाँबाट आयो त?
ए कस्तो आरोप? होइन, पैसा कहाँबाट आयो? बारबारा फाउन्डेसनबाट आयो, बारबारा फाउन्डेसनबाट आयो।
बार बार।
तपाईँको चाहिँ नि त्यो वाणिज्य ब्याङ्क चाहिँ नि वाणिज्य ब्याङ्कको सुन चाहिँ लुटियो भनिएको थियो नि, त्यो पार्टीलाई सहयोग गर्नुपर्ने चाहिँ तपाईँको मुख्य चाहिँ जिम्मेवारीमा त उनी छन् नि त।
त्यसो भए उनले नि पार्टीलाई सहज र सरकारलाई सहज ढङ्गले अगाडि बढ्न दिने हो भने पहिले उनले चाहिँ तपाईँको चाहिँ एजेन्डामै के छ भने पहिले मेरो राजीनामा चाहिँ स्वीकृति गरियोस् भनेर त्यो भन्ने हो नि त। र पार्टीले चाहिँ तपाईँको चाहिँ के छ भने राजीनामा दिन पर्दैन, हामी सामना गर्छौँ भने त्यसो होइन। यसले चाहिँ कालान्तरमा पार्टीलाई तहस नहस बनाउँछ, धुलो धुलो बनाउँछ, जनताको अगाडि हामी नाङ्गिन्छौँ। त्यो भए हुनाले पहिले मैले चाहिँ राजीनामा दिएर मैले चाहिँ एउटा नैतिक चरित्र मैले देखाउनुपर्छ भन्नुपर्छ नि त।
तर सुदन गुरुङले भन्नुभएको छ, जुन कुरा आएको छ बाहिर, सम्पत्तिको स्रोत कहाँबाट आयो, कसरी आयो, त्यो खोज्ने निकाय भनेको अर्थ मन्त्रालय अन्तर्गतको सम्पत्ति शुद्धिकरण विभाग हो। त्यसले मेरो बारेमा जस्तो सुकै अनुसन्धान गर्न सक्छ, यसमा मेरो कुनै रोकछेक हुनेवाला छैन, म गृह मन्त्रालयमा छु भन्नुभएको छ।
अनि उहाँ गृह मन्त्रालयमा छु, रोकटोक छैन भन्न समस्या त त्यहीँ आइगयो नि। त्यो त साधारण जनताले त बिचरा ठिकै भनेको छ त गृहमन्त्रीले भन्ने कुरो हुन्छ, तर हामी जस्तो मान्छेमा त्यो नियम लागु हुँदैन कि। उहाँले सहयोग गर्छु भन्नुको तात्पर्य के हुनुपर्छ भने पहिले उहाँले चाहिँ तपाईँको चाहिँ विभागीय चाहिँ होइन कुर्सीबाट चाहिँ राजीनामा दिनुपर्छ कि, अनि पो चाहिँ सहज हुन्छ त। नत्र तपाईँको चाहिँ नि हत्कडी लाएर जानुपर्ने चाहिँ तपाईँको चाहिँ प्रशासनले चाहिँ जुन छ नि, तपाईँले पूर्व प्रधानमन्त्रीलाई चाहिँ नि हत्कडी लाए भन्नुभयो होइन प्रहरीले, बहालवाला गृहमन्त्रीलाई हत्कडी लगाउने चाहिँ त्यो जस्तो सम्पत्ति शुद्धिकरण जुन भन्नुभयो नि त्यहाँका हाकिमहरूले चाहिँ तपाईँको चाहिँ प्रहरीलाई पत्राचार गरेर ल बहालवाला गृहमन्त्रीको यो भेट्यो हत्कडी लाएर ले भन्ने आदेश दिँदाखेरि त शोभनीय हुँदैन नि त। हो, त्यो भए हुनाले उनले चाहिँ मार्ग प्रशस्त गरिदिनुपर्छ। अथवा तपाईँको चाहिँ भरेका दिन त्यहाँ चाहिँ ल एरेस्ट गर्न चाहिँ तपाईँको चाहिँ पत्र पायो नेपाल प्रहरीले, अनि त्यहाँ जाँदाखेरि गृहमन्त्रीको कुर्सीमा बहालवाला गृहमन्त्रीलाई सेल्युट गर्नै पर्छ। नेपालमा त गर्नै पर्छ नि त, तपाईँ पनि गर्नुपर्छ, म भए पनि गर्नुपर्छ। व्यक्ति त अस्थायी हो नि त, त्यो प्रधान के अरे गृहमन्त्रीको कुर्सी त थायी हो नि त। त्यसो भए हुनाले यस्ता विषयहरूमा चाहिँ
तर उहाँले त मार्ग प्रशस्त पहिल्यै गरिदिनु भएको छ।
कहाँ गरेको छ
यदि गलत मैले गरेँ भने, तपाईँको गृहमन्त्रीले गर्यो भने मलाई पनि कारवाही गर्न सक्नुहुन्छ भनेर गृहमन्त्री भएकै दिन प्रहरीलाई निर्देशन दिनुभएको छ।
होइन, त्यो निर्देशनले पुग्दैन कि तपाईँहरूलाई यो थाहै छैन। त्यसै चाहिँ बाहिर बाहिर सताइमा यो ताली पड्काउने बानी नेपाली जनताको भएको हुनाले यो देशले चाहिँ मुहार कहिले पनि फेरेन।
होइन, कानुन मन्त्रीलाई नलाग्ने जनतालाई मात्रै लाग्ने हुन्छ र त्यही परिपाटीको अन्त्य गरेको होइन र अहिलेको सरकारले।
कहाँबाट गर्यो? गरेर प्रश्न उठेपछि राजीनामा तुरन्तै। जस्तो चाहिँ एकजना के अरे त्यो पछि लागु औषधमा पनि मिसिया थियो नि, 72 घन्टाभित्र भनेर चाहिँ नि तपाईँको चाहिँ नि सांसदबाट निकाल्दै थियो नि पोखरातिरका एकजना के अरे ती
ढाका कुमार श्रेष्ठ।
गर्नु पऱ्यो नि त। 72का ठाउँमा चाहिँ 24 घन्टाभित्रमा भन्ने कता गए ल भन्नुहोस् त।
होइन, हिजोबाट प्रश्न उठ्न सुरु गरेको छ, 24 घन्टा हुनै लागेको छ। अब आज भरेसम्ममा पार्टीको निर्णय के आउँछ त्यो अनुसार गृहमन्त्री चल्नुहुन्छ। के थाहा भयो 24 घन्टाभन्दा अगाडि आउन सक्छ कि?
तपाईँहरूको यही समय अघि यो मैले अघि नै जवाफ दिइसकेँ भने कि तपाईँको यो ओखर खाने गर्नुहोस् कि, ओखर अब गर्मी लाग्यो घोडताप्रे खाने गर्नुहोस्, मेमोरी पावर बढ्छ। किन भन्दाखेरि मैले नि के भने पार्टीले के निर्णय गर्छ ती गौण कुराहरू हुन्। पार्टीलाई सहज र सरकारलाई सहज बनाइदिनको लागि म विवादमा आएँ, त्यसो भए हुनाले मेरो चाहिँ राजीनामा स्वीकृत गरियोस्, अनि जबसम्म चाहिँ मैले क्लिन चिट पाउँदिनँ तबसम्म म बाहिरै बसेर चाहिँ सहयोग गर्छु सरकारलाई पार्टीलाई पो भन्ने त त्यो हो नि त असली सहयोग।
भनेको गृहमन्त्रीले, तपाईँको विचारमा चाहिँ गृहमन्त्रीले स्वेच्छाले राजीनामा दिनु पर्यो। अब
होइन, प्रश्न उठेपछि त त्यो भन्नै मिल्दैन नि।
परिपाटी तोड्ने हो भने सुरुवात आफूबाट गर्नु पर्यो।
माओवादीले पहिले पहिले चाहिँ तपाईँको चाहिँ त्यो 10 वर्ष चाहिँ धनयुद्धका ताका ड्याङ ड्याङ प्रहरी चौकी हान्थे नि। अब यहाँको चाहिँ नि सिंहदरबारको गृहमन्त्रीले त त्यहाँ गोलीगट्ठा माओवादी लडाकुलाई दिएर त पठाएको हुँदैन थियो। बाध्य भएर राजीनामा नैतिकताको आधारले राजीनामा दिएका नजिरहरू त छन् त हामीसँग, छैनन् र?
प्रधानमन्त्रीले राजीनामा दिएका पनि छन् नैतिकताको आधारमा।
छन् नि।
उदाहरणै हेर्ने हो भने त, अथवा विश्व राजनीतिको हेर्ने हो भने त धेरैजनाले नैतिकताको आधारमा राजीनामा दिएका छन् प्रश्न उठेपछि।
त्यो फिनल्यान्डको एकजना चाहिँ मन्त्रीले छ नि, उनको कारणले गर्दाखेरि प्लेन कति 15 कि 17 मिनट डिले भएछ कि, मेरो कारणले चाहिँ हेर प्रशासनलाई पनि यो बाधा भयो, जनताले पनि दुःख पाए, म चाहिँ योग्य रहेन रहेछु यो चाहिँ मन्त्रीको कुर्सीमा बस्न है भनेर चाहिँ राजीनामा दिएका नजिरहरू पनि त छन्।
दिल्लीराम सर, अर्को अहिले जनचासोको विषय भनेको देशमा भइरहेको चरम मूल्यवृद्धि, प्रत्यक्ष रूपमा जनता मारमा परेका छन्। पेट्रोलियम पदार्थदेखि लिएर खाने पकाउने ग्यास र अन्य खाद्यान्नको मूल्यवृद्धि आकाशीएको छ। अब यसलाई सरकारले कसरी सम्बोधन गरिदिनुपर्छ?
सरकारले कसरी समाधान गर्नुपर्छ? अब हिजो चुपचाप घन्टी छाप, अहिले चाहिँ नि चुपचाप।
होइन, गाली गरेर मात्रै समस्याको समाधान भएन। सरकारलाई सुझाव दिनु पर्यो नि त सरकारलाई, तपाईँहरू जतिको व्यक्तित्वले।
अनि मैले गाली गरेको थिएँ र? होइन नि ए बाबा, जवाब सुझाव लिने मान्छे कसैका कुरा सुन्दैन।
होइन, यो गर्दैछु भनेर ऊ बोल्दा पनि बोल्दैन। गरिमामय सदनमा चाहिँ नि ल म समय दिन्छु भनेर चाहिँ नि सम्माननीय चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि सभामुखले बोलाउँछन्, उनी चाहिँ नि यसो गरेर यसो गर्छन्, हिँड्छन्। के बुझ्नु हामीले? अनि यस्ता मान्छेहरूले के सल्लाह लिन्छन्, के सुझाव लिन्छन्? त्यसो भए उनीहरू यो सल्लाह सुझावको कुरा होइन। तर एउटा कुरो के हो भने अहिले चाहिँ के भनेको छ त विषादी मिसाएको केरा भए हुनाले मूल्य वृद्धि भयो आदि इत्यादि। अहिले चाहिँ तपाईँको चाहिँ नि के छ भन्दाखेरि जस्तो 100 रुपियाँको भन्दा बढीको मूल्यको ल्याउन नपाउने भनेर अहिले बोर्डरमा चाहिँ तपाईँको चाहिँ केराका कसैले चाहिँ तानातान गरेको, कसैले लात्ताले हानेको, कसैले गाडेका कुराहरू चाहिँ आइराखेका छन् होइन। त्यसमा चाहिँ मलाई चित्त दुखाइ छैन।
किन दिल्लीराम सर?
किन दुखाइ छैन भने नेपालमा के फल्दैन? हिमाल पहाड तराई सबै चाहिँ हाम्रा चाहिँ उत्पादन चाहिँ हुने चाहिँ जमिनहरू छन् कि हामीसँग, रोप्नुपर्छ नि।
तर अर्थ मन्त्रालयले भनेको छ तपाईँ 100 रुपियाँको सामान 150 रुपियाँको सामान बाहिर गएर किन ल्याउनुहुन्छ, बरु 10 रुपियाँ महँगो नेपालमै तिर्नुहोस्, नेपालको अर्थतन्त्र माथि उकास्नका लागि सहयोग पुग्छ भनेर भन्नुभएको छ अर्थ मन्त्रालय मार्फत अर्थमन्त्रीले।
कसले? यो यस्तो हुन्छ कि तपाईँको मास्दै नमास्नु मूल पुँजी लगाउनु दोबर हुने डोरमा, असारमै सब बिउ खाइ निलेर के खानु मङ्सिरमा भनिन्छ कि असारमा रोप्यो भने मङ्सिरमा फल्ने हो नि त। अहिले तपाईँको केराकोबाट अहिले रोप्ने बित्तिकै होइन तपाईँको भोलि फल्ने होइन कि, त्यसको पनि एउटा निश्चित समय हुन्छ, अवधि हुन्छ होइन। अनि मात्रै न त्यहाँनिर हो त्यो अवधिसम्म सरकारले चाहिँ तपाईँको किसानलाई सम्बोधन गर्नुपर्ने ठाउँमा ठुला कुरा गर्ने जनताको अगाडि 10 रुपियाँ बढीतिर तिमीहरूले पो दुनियाँको चाहिँ दलाली गरेर के के तलुवा चाटेर चाहिँ तपाईँको दुनियाँको कलो खाएर अहिले चाहिँ यो हरकत गरेर यो ठाउँमा आएर चाहिँ बोल्न तिमीहरूलाई सजिलो छ। वास्तविक जनताको पिरमार्का देखाएको छन् यिनीहरूले। दुनियाँका लालाबाला चाहिँ बिचरा बालबच्चाहरूलाई
होइन, कसको कलो खाएर आए? नेपाली जनताले भोट दिएर ब्यालेट बक्समा भोट हालेर जितेर आएका होइनन्?
के 15 सालमा नि यसै भन्थे काला काङ्ग्रेसीहरू
कसले दियो त भोट? नेपाली जनताले होइन?
होइन। जनताले अब यो छोडिदिनु न, जनताले कसलाई के के गरे त्यतातिर पनि नजाउँ त होइन। यो के के भयो कसो कसो भयो यो अब हामीले बोल्दैनौँ, हामी बोल्दैनौँ कि उनीहरूले आफै चाहिँ दिन्छन्। अब तथ्य प्रमाण सम्पत्तिको विवरण जुन यिनीहरूले ल्याएको छन् नि त्यसको वैधानिक स्रोत देखाउनु पर्ने दिन त आउला। अहिले पो चाहिँ सत्तामा चाहिँ ठाँट पल्टाएर बस्या होलान्। भोलि जनताले तिनै जुन जनताले चाहिँ मतदान गरेर यो ठाउँमा पुर्याएका छन् तिनै जनताले कठालो समाउने दिन आउँदैछ। किन आत्तिनुहुन्छ तपाईँ? हतार किन गर्नुहुन्छ? त्यसो भए उनीहरूले मैले के भन्छु भने मैले यो सरकार गठन हुने बित्तिकै कमसेकम 6 महिना खाद्यान्नको सङ्कट है विश्वव्यापी हुँदैछ, चरम चुलीमा पुग्दैछ, यसलाई चाहिँ के गर 6 महिना चाहिँ खाद्यान्न है मौजुदा राख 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 भन।
भनेको
हिजोकाले राखेको थिएन र भन्ने खालको यिनीहरूका चाहिँ नि कमेन्ट आइहाल्छ। हिजोकाले गरेन ल मान्थेँ मैले, अहिलेकाले गर्दैन, पहिले गर्ने काम चाहिँ त्यो हो कि। अनि पो त्यस पछाडि अनि जुन 10 रुपियाँ महँगो परोस् नेपाली उता 20 रुपियाँ महँगोमा खाउँला न किनेर, त्यसको लागि जनतालाई चाहिँ जनताको आर्थिक अवस्थालाई चाहिँ तपाईँ उकास्ने काम चाहिँ के छ त सरकारसँग? ल यदि $3000 पुर्याउँछु $5000 पुर्याउँछु भनेर भरमा त पुग्दैन नि त, त्यसको लागि त थालनी सुरु गर्नु पऱ्यो नि त, बिउ छर्नु पऱ्यो नि।
राजस्व चुहावट रोक्ने सबैभन्दा मुख्य उद्देश्य सरकारको,
ए त्यसले तपाईँहरूको यही छ कि समस्या, राजस्व चुहाट रोक्ने त रोक न, हामीले फेरि बिचमा पक्का बोलिहाल्नुहुन्छ।
भ्रष्टाचारीलाई कारबाही गर्ने, भ्रष्टाचारी
तपाईँले अझै कुरो बुझ्नु, भ्रष्टाचारीलाई कारबाही गर्ने निकाय छँदैछन् कि? कुरा बुझ्नु भएन। निकाय छन्, ती निकायले आफू तिनीहरूको चाहिँ काममा चाहिँ तपाईँको चाहिँ के छ प्रेसर दिने होइन कि तिमीहरू निर्भीक ढङ्गले अगाडि गर, सरकार छ तिमीहरूको साथमा भन्ने हो। कर्मचारीलाई आतङ्कित बनाउने होइन नि त। राष्ट्रिय सेवा कर्मचारी उनीहरूले पनि गलत गरे भने उनीहरूलाई पनि कारबाही गर्ने त निकाय छ नि त। मैले त त्यो पो भनिरहेको छु। अनि भ्रष्टाचार चुहावट रोक्ने, कोनी के गर्ने, भ्रष्टाचारलाई ती त भइहाल्यो। अब मैले भन्न खोजेको त्यसो गर्दाखेरि ल मानिलिउँ, तपाईँ चाहिँ राजस्व अनुसन्धान विभागको चाहिँ तपाईँ चाहिँ हाकिम अरे, ल माने मैले, तपाईँ चाहिँ त्यो विभागमा एक वर्ष बस्नुभयो, 50 अर्ब रुपियाँ चाहिँ तपाईँले चाहिँ के छ भन्दाखेरि भ्रष्टाचार गर्नुभएको रहेछ मानौँ, तपाईँलाई चाहिँ जेलमा हालिदियो, हो ठिक छ, प्रमाण भयो, अदालतले पनि हो रहेछ, यसले त यो काण्डमा यसो यसो गरेर 50 अर्ब राज्यको चाहिँ नि राजस्व चाहिँ प्राप्त हुने चाहिँ यसले चाहिँ लुटेछ भनेर तपाईँलाई चाहिँ नि जेल सजाय पनि भयो।
जेलमा हालेर मात्रै पुगेन, लुटेको राजस्व फिर्ता ल्याउनु पर्यो।
एकछिन एकछिन, ल त्यो पनि आयो। अनि 50 अर्ब त त्यो एउटा हाकिमबाट ल तपाईँबाट आयो अरे, ल अदाय भयो माने मैले। अनि त्यो 50 अर्ब चाहिँ हिसाब गर्नु छ अब 3 करोड नेपालीलाई कति पुग्यो? अनि त्यो घर घरमा गएर बाँड्ने हो र पैसा? होइन नि त। मैले के भनिरहेको छु भने जनतालाई नि जस्तो चाहिँ नि आर्थिक रूपमा कसरी सम्पन्न बनाउने त्यो पो नि, त्यो नीति पनि अख्तियार गरेर सँगसँगै अगाडि बढ्दै जाऊ, एकैचोटि हुँदैन पो भने त मैले। अनि अब यहाँ के हो त्यहाँ हुँदैछ, त्यहाँ हुँदैछ, त्यहाँ हुँदैछ
त्यसो भए नीति के हो त? जनतालाई समृद्ध बनाउने नीति कस्तो हुनुपर्छ त?
हो। उत्पादन, उत्पादन, उत्पादनमै जोडो, उत्पादन।
राज्यले नीति तर तयारी गरिरहेको छ सरकारले, उद्योग धन्दाहरू पुनः सञ्चालनमा ल्याउने तयारी गरिरहेको छ।
जस्तै
महेन्द्रले खोलेका उद्योगहरू जनकपुर चुरोट कारखानादेखि लिएर गएर गोरखकाली टायर उद्योग, हेटौँडा कपडा उद्योग लगायतका 7वटा उद्योग पुनः सञ्चालन गर्ने तयारी गरेको छ।
होइन, तपाईँ त्यो रोकिनु एकछिन एकछिन। अनि नयाँ के भएछ त? हामीले नयाँ के भएछ त? अनि पुरानै चाहिँ हामीले मुलुकमा चाहिँ राष्ट्रता अन्त्य भएपछि चाहिँ जनताले चाहिँ पाएका सेवा सुविधाहरू चाहिँ यसरी उद्योग गरेको थिए, यी बन्द गरियो, यी खोला भनेर त हामीले पुरानालाई पनि भनेको नि त।
खोलाएन पुरानाले।
एकछिन खोलेन उनीहरू त चाहिँ तपाईँको चाहिँ टाट पल्टाउँदै लाग्यो, त्यो त सत्य हाम्रो अगाडि छर्लङ्ग छ नि। अब तपाईँले के भन्नुभयो भन्दाखेरि हेटौँडा कपडा भन्नुभयो होइन, हेटौँडा ल कपडा त्यतिकै बन्छ, कपडा बनाउनको लागि धागो चाहिन्छ चाहिँदैन? धागो उद्योग खोला त्यो बुटवलको सञ्चालन गर्छौ, सक्छौ गर्न? धागो भए पो अनि त्यो धागो चाहिँ तानमा हालेर चाहिँ त्यो हेटौँडा कपडाको जुन तान छ नि त्यहाँ धागो छिराउँदै अनि चाहिँ तपाईँको कपडा बनाउने हो नि त। अनि त्यो धागो पनि त्यतिकै बन्दैन होला। कपासकै खेती त्यो मुक्त कमलरी हो कि के भनेर चाहिँ तपाईँको कपास खेती ध्वस्त पारेर जग्गा माडे होइन त्यो। अनि कपास खेती कहाँ गर्छन् अरे? अनि त्यतिकै खोल्छु भने भरमा खुल्छ? उद्योग खोल्नु त्यो स्वागत योग्य निर्णय हो, मैले फेरि यसको विरोध गरेँ होइन। तर मैले के भनिरहेको छु भने त्यसमा चाहिने र मेटेरियल चाहिँ कहाँबाट ल्याउँछौ त टोली हो? दक्ष जनशक्ति, अर्धदक्ष जनशक्ति त खोइ त, तिमीहरू त तयार गरेका छौ, विवाह त गर्ने भन्यौ, बेहुलो तयार छ, बेहुली तयार छिन् त, पण्डित छन्, बाजे छन्, मण्डप छ, यज्ञ छ, बिहेका चाहिँ सरसामान सबै रेडी छन्। हो, पहिले सबै पूर्वाधार तयार गर्नुपर्छ, त्यसको लागि समय लाग्छ। त्यही भएर मैले चाहिँ विरोध गरेँ होइन, मैले चाहिँ यो सुझाव दिएको।
तर इतिहासलाई जुन सम्मान गरिरहेको छ नि सरकारले, यसलाई कुन रूपमा लिने त?
यो चाहिँ तपाईँको कस्तो हुन्छ भने अहिले चाहिँ अमेरिकी विदेश मन्त्री एकजनाको आइरहेछन् नि त, सबैभन्दा पहिले चाहिँ नि उसैले चाहिँ अब हामी यो सेक्युरिटी हिसाबमा चाहिँ सहकार्य गर्छौँ भनेर चाहिँ निर्देशन दिन आइरहेछन् नि।
आज भर्खर आउनु भएको छ।
यो त स्वतः सिद्ध हो। जस्तो अहिले उनलाई चाहिँ नि फोर्ब्स म्यागजिनले चाहिँ विश्वका टपमध्ये कसलाई राखेको छ अरे यो देशको प्रधानमन्त्री बनाउँदालाई। अनि यस्तै जोकरलाई चाहिँ नि तपाईँको चाहिँ 22औँमा राखे होइन युक्रेनमा जेलेन्स्कीलाई, के भयो हामीलाई थाहा छैन र?
तर एसपीपी जस्ता सैन्य रणनीतिक सम्झौतामा नेपाल नजाने गरी सरकारले तयारी गरेको छ भनेर भनिन्छ, बाहिर पनि त्यो कुरा बाहिर आयो।
होइन नि, त्यो त तपाईँको यस्तो नि त, मुखले भन्ने एउटा व्यवहारमा अर्को हुन्छ कि। हिजो चाहिँ तपाईँको त्यही पार्टीका सभापति होइनन्, यहाँ धेरैले भने हाम्रा विरोधीहरूले कान खोलेर सुन्नुहोस्, यहाँ डोजर चाहिँ चल्छ अरे, त्यो डोजर चल्दैन, त्यो गलत कुरा को प्रचार भइरहेको छ, यदि डोजर चल्छ भने छाती थाप्न म आउँछु नि भन्ने मान्छे कहाँ हराए? यो भनाइ र गराइ फरक कुराहरू हुन् कि। त्यसो भए हुनाले मैले के भन्छु भने जे कुरो गर्नु छ होइन, राम्रो राम्रो त्यो जस्तो तपाईँले चाहिँ महेन्द्र राजमार्गको नामाकरण गरे भन्ने कुरा भयो नि, त्यो केही चाहिँ राष्ट्रवादीहरूलाई अल्मल्याउने खेल हो त्यो।
कसरी?
कस्तो कसरी अहिले चाहिँ तपाईँको चाहिँ नि केही चाहिँ यो कथित चाहिँ राजावादी भनाउँदा भनाउँदैहरू छन् नि, वा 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 गरेर हिँडिरहेका छन्, त्यो देखाएर त्यो देखाएर त्यो देखाएर अनि यता के हान्न खोजिरहेका छन्। जनताको ध्यान एकतिर डाइभर्ट अनि ठोक्ने अर्कोतिर हो। त्यो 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 अवस्थाबाट मुलुक आङ्कलन अहिलेसम्म भएकै त्यही हो त, अहिलेसम्म भएको।
अनि आकलन गरेर मात्रै भ्रम छ र मात्रै हुन्छ र अनि केही नयाँ गर्नका लागि आएको छ नि त सरकार।
जस्तो नयाँ त नयाँ बाबा, के नयाँ त? महेन्द्र राजमार्ग पुरानै हो, तपाईँले भनेको हेटौँडा कपडा पुरानै हो, गोरखकाली पुरानो, नयाँ चाहिँ के त भन्न खोजेँ कि मैले। जस्तो तपाईँले जनकपुर चुरोट कारखानाको कुरा गर्नुभयो होइन, ल जनकपुर चुरोट कारखानाको निम्ति चाहिँ नि तपाईँको चाहिँ नि तराईमा हाम्रा चाहिँ दाजुभाइहरूले पहिले सुर्ती खेती व्यापक रूपमा गर्थे। त्यो सुर्ती फेरि यति बडा त्यो नगदे बाली हो कि है। अनि त्यो सुर्ती उत्पादन गर्ने खेत अहिले प्लटिङ त गरिएको छैन, बगरमा परिणत त भएन, अनि सुर्ती उत्पादन कहाँबाट गर्ने अरे? यसको जवाफ छ त नयाँ सरकारसँग?
तराईको अधिकांश ठाउँमा तपाईँको झापा लगायत विराटनगरका विभिन्न ठाउँमा जुट उत्पादन हुन्थ्यो तत्कालीन समयमा।
होइन, त्यो त जुट होइन,
किसानहरू त प्रत्यक्ष रूपमा लाभमा आउँछन् नि।
आउँछन् नि नभन्नु न, आएका थिए, त्यो त मलाई थाहा छ नि।
फेरि उद्योग सञ्चालन भयो भने फेरि आउँदैन।
पाटाकाण्ड चलाइदिए हरामीहरूले त्यही बेला। यहाँ त उही अनि ती जनता पनि उस्तै के, कमसेकम चाहिँ त्यो पाटा चाहिँ तपाईँको सुकाएर चाहिँ त्यो काँटामा लगाएपछि त नगद पाइरहेको थियो नि त। अनि कुन चाहिँ देशद्रोही आएर भड्काइन्छ अनि चाहिँ त्यही पाटा गोदाममा आगो लगाइन्छन् हरामीहरू। अनि अब त्यो अतिरिक्त आम्दानी थियो किसानलाई, अर्काले जे भने त्यही लैलाई। त्यो तपाईँले विराटनगरकै कुरा गर्नुभयो, रिलायन्सको एउटा चाहिँ नि तपाईँको गार्मेन्ट्स थियो हेर्नुहोस्, अनि त्यहाँ सेवा सुविधा राम्रै दिएको थियो कि कम्पनीले, राम्रो दिएको थियो। अनि त्यो ट्रेड युनियन भनेर चाहिँ को को छिरेछन्, क्रान्तिकारी शान्तिकारी छन् नि त यी भणुवाहरू।
अनि ल मजदुरको हक हित कोनि के यति तलब यति भएन, 8 घन्टा ड्युटी, अब चाहिँ यसो गर्ने उसो गर्ने यहाँ त्यहाँ, यसका लागि चाहिँ हामीले अब आन्दोलन गर्नुपर्छ भनेर लगाइदिएछन्। आन्दोलन गरे, चाहिने भन्दा बढी चाहिँ माग तेर्सायो टेबलमा, लगानीकर्तालाई त रिस उठ्यो, ए बाबा यति राम्रो सेवा सुविधा दिइरहेछ, यिनीहरूलाई चाहिँ योभन्दा बढी दिनु पर्ने। अनि हिसाब बिचरा हेरे त्यो व्यवस्थापकले पनि, अनि त्यो दिँदाखेरि त बरु कम्पनी बरु बन्द गरिँदाखेरि फाइदा देखेँ, ला गरिराख भनेर चाहिँ उफ्रिराख, सडकतिर आन्दोलन गर, लगानी फिर्ता गरे, अनि त्यो कम्पनी बन्द भयो। अति नै मजदुर के गर्छन् थाहा छ, बरु पहिलेको भन्दा पनि अझ कममा हामी काम गर्छौँ, उद्योग चाहिँ चला भन्छन्, अनि कहाँबाट हुन्छ? त्यही भएर चाहिँ यथार्थ नबुझिकन चाहिँ नि कसैले भड्काएको भरमा भड्किने काम नगर्नु कि। तपाईँको चाहिँ त्यो खाडीहरू हुन्थ्यो कि, तपाईँको चाहिँ त्यहाँ बाँधहरू बाँधिएका हुन्थे, त्यो चाहिँ तपाईँको सनपाट जुन छ नि, तपाईँको त झापा मोरङ सुनसरी, यता चाहिँ तपाईँको चाहिँ सप्तरी सिरा, यता चाहिँ महोत्तरी धनुषा, यता चाहिँ रौतहट सर्लाहीसम्मका चाहिँ किसानहरूले चाहिँ तपाईँको सनपाटको खेती गर्थे नि त।
गर्थे।
अनि तपाईँको तत्त जिल्लाका चाहिँ त्यो प्रभावित चाहिँ ठाउँहरूमा जाँदा चाहिँ त्यो उत्पादन हुन्थ्यो। त्यस्तो तपाईँको चाहिँ त्यति बेला मलाई थाहा छ नि, म केटाकेटी हुँदाखेरि देख्थेँ कि ए गोरु गाडा बैलगाडाहरू हुन्छ नि, त्यसमा चढाएर चाहिँ त्यो काँटामा लान्थे, नगदै पाउने भने कि यहाँ अहिलेको जस्तो।
तर सरकारले त अहिले खोल्ने तयारी गरेको छ दिलराम सर।
पहिले सुन्नु न, यहाँ खोल्ने तयारी गरे मैले स्वागत योग्य भनेको छु कि तपाईँहरू कुरै नबुझिकन
तर नीतिसहित खाकासहित आउला नि त बिस्तारै। अब हामी यो मितिबाट यो उद्योग सञ्चालन गर्दैछौँ, तत्त किसानहरूले तपाईँहरूले उत्पादन गर्न सुरु गर्नुहोस्, सरकारले किन्छ त्यो भनेर नीति लिएर आउला नि त उद्योग सुरु गर्दै गर्दाखेरि।
आए त राम्रो त, मैले कहाँ विरोध गरेको छु र, त्यसका लागि पूर्वाधार पो मैले भन्न खोज्दैछु त। अनि तपाईँको चाहिँ के हुन्थ्यो, रमाइलो हुन्थ्यो त्यहाँनिर चाहिँ तपाईँको चाहिँ त्यो कुहाउनु पऱ्यो नि त त्यो सनपाटलाई त पहिले। अनि कुनै कुनै त्यो भर्खर त्यो पाटाको चाहिँ भर्खरका बिरुवाहरू हुन्छन् नि, त्यति बेला त अहिलेको जस्तो विषादीहरू मलहरू त हुन्, अर्ग्यानिक नै हुन्थ्यो कि। त्यो त पाटाको तरकारी पनि त्यो सागको रूपमा चाहिँ खान्थ्यौँ, साह्रै मिठो हुन्थ्यो कि
ए सनपाटाको तरकारी।
हो त। अनि तपाईँको चाहिँ त्यो खाडीमा जब चाहिँ कुहिन्थ्यो नि, अनि चाहिँ त्यो केटाकेटीमा हामी सन्ठीको यसो चाहिँ के के खेल्थ्यौँ पनि कि, अनि यसो बार लगाउने के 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 हुन्थ्यो। अनि त्यो ठ्याक्कै चाहिँ यतापट्टिको डाँठ चाहिँ तपाईँको चाहिँ यसरी भाँच्थे ढ्याक्कसँगले चाहिँ होइन, यसरी घुँडामा राखेर, अनि त्यो स्वाटसँगले यसरी त्यो छाला निकाल्ने कि, अनि यसरी पानी गर्दाखेरि टक्क किसानले अनि त्यो पानीमा चक्क। अनि त्यो फेरि सनपाट चाहिँ त्यो कुहाउन राखिएको खाडीमा चाहिँ विशेष के हुन्थ्यो भने त्यो बगुवा पानीतिर पनि राखिन्थ्यो कि कहीँ कहीँ त्यो बाँधहरू त हाम्रो दमकमै पनि थियो त, सिपिनी डिपिनी बाँधहरू, लाजेको बाँध भनिन्थ्यो होइन, यस्ता चाहिँ धेरै ठाउँहरू थियो। अनि त्यहाँ विशेष गरी त्यो मुङ्ग्री माछा भन्ने त्यो लोकल चाहिँ है, त्यो अहिलेको जस्तो त्यो जुङ्गे चाहिँ ऊ पालन गरिएको होइन, अर्ग्यानिक मुङ्ग्री माछाको वासस्थान चाहिँ त्यही सनपाटमै हुन्थ्यो कि पोखरीमा। त्यो हाम्रो चाहिँ नि पाङ्मी चोक भन्छन् अहिले दमकमै होइन, त्यो हाम्रो काइँलो पाङ्मी काइँलो असाध्यै यति छिटो चाहिँ भेला पार्छ त्यसले त, आधा घन्टामा 2 बाल्टी मुङ्ग्री माछा तयार गर्ने कि समाउने, त्यो चाहिँ सनपाट वरिपरि नै उसको त्यो एउटा कला थियो कि। अब त्यो सनपाटलाई चाहिँ तपाईँको चाहिँ व्यवस्थापन गर्नको लागि रघुपति जुट मिल चाहिँ जुन तपाईँले भन्नुभयो नि त, रघुपति जुट मिलका चाहिँ तपाईँको पाट पूर्जाहरू चाहिँ सुरक्षित त छन्, समस्या यहाँ छ कि। अनि त्यो कम्पनी अहिले चाहिँ छ कि छैन, त्यो त हामीले सायद जहाँसम्म जर्मन हो कि चाहिँ बेलायतबाट ल्याएको मेसिन हो त्यो। अनि त्यो चाहिँ असरल्ल चाहिँ त्यो 46 साल पछाडि चाहिँ तपाईँको चाहिँ बिजोग छ, कन्त बिजोग, त्यो कतिले त त्यो काठ इँटा पनि बेचेर खायो भन्ने समाचारहरू आइरहेका छन्। भनेपछि त्यसको पूर्वाधारमा चाहिँ पहिले चाहिँ के गर्नुपर्छ भने सरकारले चाहिँ गम्भीरताका पूर्वक चासो दिनु पऱ्यो कि। अनि त्यो छरिएका चाहिँ भएका को कि कवाडमै बेचेर खायो कि 20 रुपियाँ 50 रुपियाँ केजी चाहिँ, यहाँ त त्यस्तो छ नि त परम्परा, खाए पनि होला नि।
छ।
अनि त्यसलाई चाहिँ तपाईँको सञ्चालन गर्नका लागि अब त्यही चाहिँ तपाईँको चाहिँ मेसिनमा चाहिँ प्रयोग हुने चाहिँ पाट पूर्जाहरू त्यो कम्पनीसँग छ कि छैन, त्यो कम्पनी चाहिँ छ कि छैन अहिले हो। त्यसो भए हुनाले हच्चको भरमा हामी खोल्छौँ भन्दैमा खुल्ने होइन कि, खोल्छु भन्नु एउटा चाहिँ हिम्मत गर्नु चाहिँ साहस गर्नु स्वागतयोग्य कुरा जनताको निम्ति पनि
अनि त्यसका लागि त दिलराम सर भोलिका दिनमा त्यो पुनः सञ्चालन गर्नका लागि के के चाहिन्छ हामीलाई भनेर त्यसको लागि अध्ययन समिति छुट्टै बन्ला, कहिलेसम्म सञ्चालन गरिन्छ भन्ने कुरा छुट्टै बन्ला। तर कम्तीमा पनि हामी पुरानै उद्योग खोल्छौँ, हिजोका दिनमा महेन्द्रले खोलेकै उद्योग खोल्छौँ भनेर।
होइन। तपाईँले अझै कुरो बुझ्नु भएन, ती त संरक्षण गर्नुपर्छ राज्यले, ती स्वागतयोग्य कुराहरू भए मैले भनिरहेको छु, यसमा बहस गर्नुपर्ने जरुरी नै छैन नि। नयाँ हामी नयाँ गर्छौँ भने नयाँ चाहिँ के गर्छन् भन्न खोजेको कि 40 सालदेखि चाहिँ तपाईँको सर्वे भएर चाहिँ तपाईँको चाहिँ त्यो कर्णालीको चाहिँ चिसापानी पुल छ नि, एउटा पिलरको त जापानिज चाहिँ होइन प्राविधिक टोलीहरू आएर हामीलाई सहयोग गरे हो नि त। अनि त्यो चाहिँ तपाईँको चाहिँ नि निर्माण गर्दा गर्दै गर्दा गर्दै गर्दा गर्दै 46को चाहिँ कथित बहुदल आयो, 47मा अन्तरिम सरकार भयो, त्यहाँदेखि 48मा पुल बनेछ। गिरिजा चाहिँ गएर चाहिँ अब पश्चिमको विकास झलमल्ल बनाउने भयौँ भनेर रिबिन काटेको थियो, अन्त गिरिजाले बनाएको पुल हो। हिजोका चाहिँ पुराना भनिएका चाहिँ तपाईँको सरकारका पाला नै काम त केही भएको छ नि त। जस्तै यो अब चाहिँ तपाईँको चाहिँ यहीँ हाम्रै भनौँ न नागढुङ्गा चाहिँ तपाईँको चाहिँ त्यो सुरुङ मार्ग जुन छ त्यो करिब करिब अब चाहिँ तपाईँको चाहिँ सञ्चालनमा आउँदैछ। अनि अहिलेका प्रधानमन्त्री गएर चाहिँ ल नयाँ युगको थालनी भयो, हामी नयाँले नयाँ चाहिँ सडक चाहिँ सञ्चालन गऱ्यौँ भनेर त जस लिने होइन नि त। हामीले चाहिँ यो गऱ्यौँ भनेर प्रत्यक्ष जनताले राहत पाउने गरेको काम चाहिँ के गर्छौ त टोली हो पो भने त मैले भएका त छँदैछन् नि,
तर जनताको माग त अहिलेको सरकारले कम्तीमा पनि भ्रष्टाचार मुक्त नेपाल र सुशासनयुक्त नेपालको ट्र्याक निर्माण गरिदिए हुन्थ्यो भन्ने छ नि, त्यो कानुन बनाइदिए हुन्थ्यो भन्ने छ।
जनतालाई पो छ त, कहाँबाट गर्छन्? जो चाहिँ तपाईँ चाहिँ नि तपाईँको चाहिँ के छ भन्दाखेरि गुको नालीमा बस्नुहुन्छ अनि दुनियाँलाई चाहिँ सफा हुनुपर्छ भनेर अर्थ दिने। यो अहिले यिनीहरूले चाहिँ जुन यो ग्याङले चाहिँ सम्पत्ति विवरण चाहिँ देखाएको छन् नि, पहिले त्यो प्रमाणीकरण देखाएर गरेर देखाउनु पर्छ जनताको अगाडि। हाम्रो माग त्यो हो,
स्रोतसहित देखाएका छौँ भनेर भनेका छन्।
पुष्टि हुनु पर्दैन, पुष्टि हुने गरेको चाहियो।
त्यसको पनि अनुसन्धान होला भोलिका दिनमा, तत्त निकायले गर्ला, सम्पत्ति शुद्धिकरणले गर्ला।
कसले गर्ने हो? त्यही भए उनीहरूले आफै धामी आफै बोक्सी हुने काम नगर्नु, सोझा जनतालाई चाहिँ धेरै चाहिँ अल्मल्याउने र झुक्याउने काम नगर्नु। पटक पटक नेपाली जनता झुकिया छन्। अब तिमीहरूले पनि चाहिँ यही झुक्याउने कामतिर लागेछौ भने देउबाले त डेन्टिङ पेन्टिङमा त सामान्य चाहिँ घाइते भएर उपचार भयो होइन, तिमीहरूलाई चाहिँ जनतालाई चाहिँ त्यो चाहिँ झुटो बोल्ने चाहिँ जिब्रो थुतेर चाहिँ भुस्या कुकुरलाई खुवाइदिएलान्, कठालो समातेर सडकमा पछारे जस्तो पछारे त्यो दिन नआओस्। त्यसो भए उनीहरूले जनताले चाहिँ प्रत्यक्ष राहत पाउने काम गर्नु पऱ्यो तत्काल। र त्यसका लागि चाहिँ तपाईँको 10 रुपियाँ 20 रुपियाँ महँगो भयो भने केही फरक पर्छ? 10 रुपियाँ नै स्वदेशकै उत्पादन तपाईँको चाहिँ नि राज्यलाई चाहिँ तपाईँको चाहिँ नि जनतासँग उत्पादन गरेर राज्यले चाहिँ खरिद गरेको छ त पहिले। तपाईँ मलाई एउटा कुरो भन्नुहोस्, वीरगञ्ज चिनी कारखाना हो लगायतका जति पनि चिनी कारखाना थिए नि 46भन्दा अगाडि, 46 सालभन्दा अगाडि चाहिँ माइतीघर मण्डलामा रत्न पार्कमा चाहिँ तपाईँको आएर चाहिँ हामीले चाहिँ उखुको मूल्य पाएनौँ भनेर कहिले धर्ना बसेको रेकर्ड छ?
छैन,
अनि अहिले चाहिँ के गर्छ, वर्षै पछि चाहिँ मूल्य पाइएन, पैसा पाइएन भने किन बस्यो अरे?
सम्बोधन गर्छौँ भनेर यहाँ भनेको सरकारले।
यहाँ तेरिका यही समस्या छ कि तपाईँको सम्बोधन गर्छौँ भने ल जस्तो एउटा उदाहरण दिएँ मैले, 100 दिनै हनिमुन पिरियड भन्छ सरकारको। अनि यिनै चाहिँ यो सरकार जुन सरकार चाहिँ होइन जुन पार्टीको सरकार बनेको छ त्यो पार्टीका सभापतिले के भन्यो भने सहकारी पीडितको माग 100 दिनभित्रमा सम्बोधन गर्छौँ भनेको छ।
छ
आरोप हो यो मेरो।
अहिले भन्नुभएको कुरा हो।
अब सुन्नुहोस्, 101 दिनमा के गर्छन्,
फिर्ता गर्न सुरु गर्छौँ सहकारी पीडितको पैसा भनेको छ सरकारले।
कहाँबाट ल्याउँछन् अरे? त्यसै फिर्ता गर्छौँ, फिर्ता हुन्छ
जसले ठगेका छन् सहकारी तिनकै साउबाट असुल उपर गर्छौँ।
तपाईँको चाहिँ नि। अनि कहाँ छ ठग्ने ठगहरू खै त? ठग्ने ठगले सुन्नु न, जसलाई ठग भनेर थुनामा राखिएको छ उनीहरूको जायज यथा सबै रोका छ।
खोजेर ल्याउनु पर्यो राज्यले।
अनि त्यो जो चाहिँ नि तपाईँको चाहिँ खोरमा छ नि, मैले त भेटेको छु नि। ए खनालजी तपाईँ पनि ल आउनु भएछ यहाँ, तपाईँ चाहिँ केबाट आउनु हो? म त सहकारी ठगको काण्डमा आएको। अनि के हो, ठगेकै हो त? छ बाबा, प्रोपर्टी छ, प्रोपर्टी छ है। अब त्यो बेचेर चाहिँ नि तपाईँको चाहिँ फिर्ता दिन्छु भन्न पनि पाइनँ मैले त, किन जग्गा रोका छ, ब्याङ्क खाता रोका छ, मैले कहाँबाट दिनु? अनि मलाई यहाँ थुन्दाखेरि ती सहकारी पीडितले पैसा पाउँछन् भन्ने धेरैको छ भनाइ। हेर्नुहोस्, अनि जोसँग होस् बस्छ नि, 6 वर्ष बस्छ, तिर्नै पर्दैन
त्यो नीति पनि परिवर्तन होला। अब 2/3 छ बहुमत होइन, सरकारसँग त क्षमता छ नि, 2/3 सरकार हो, उसले चाह्यो भने गर्न नसक्ने के छ र?
होला होइन भने हेत्तेरी तपाईँले अझै कुरो बुझ्नुमा। ए बाबा, अनि त चाह्यो भने भन्नुहुन्छ कि चाह्यो भने भन्नेतिर नजानु न तपाईँ।
चाहिरहेको छ नि सरकारले, गर्छौँ भनेर प्रतिबद्धता जनाएको छ नि त, त्यो चाहना होइन र।
अनि मन्त्री परिषदको चाहिँ तपाईँको चाहिँ हिजो बैठक बस्यो अरे, त्यसमा कहाँ सम्बोधन त आएन। त्यसमा उनीहरूले के गर्नु पर्यो, जो जो चाहिँ नि सहकारी चाहिँ पीडितबाट पीडितका नाममा होइन ठगीका नाममा चाहिँ नि जेलमा छन्, जो जो जसले चाहिँ त्यो सहकारी पीडितलाई चाहिँ फिर्ता गर्छन् उनीहरूलाई भोलिदेखि नै चाहिँ के छ भन्दाखेरि जेलमुक्त गर्ने र यति दिनको चाहिँ म्याद दिने भनेर चाहिँ एउटा चाहिँ तपाईँको कानुन बनाइदिए भए त भइहाल्थ्यो नि, किन नबनाएर? त्यो एकजना बागलुङका के अरे ती मेयर छन् नि हौ एकजना, कि नेपाली हो कि के विश्वकर्मा एकजना छन् कि, मैले त मिडियाबाटै थाहा पाएको थिएँ। उनलाई पनि सहकारी चाहिँ ठगीको आरोपमा उनी जेलमा छन्। उनको भनाइ के भन्दा मसँग प्रोपर्टी छ त, म दिन्छु नि, मलाई थुनेर चाहिँ त्यो पीडितले चाहिँ पाउँछन् भनिरहेको छन्। हो, त्यो तिर्छु भन्नेलाई चाहिँ जेलबाट निकाल्ने वातावरण चाहिँ किन अब चाहिँ तयार नगरे अरे? मेरो प्रश्न त त्यो पो हो त। अन्त सहकारी हिजो भोट चाहिँ लिनका लागि 100 दिनमा सम्बोधन गर्छु भन्या भरमा सम्बोधन हुँदैन के?
100 दिन कुर्न सकिन्छ नि विरोध गर्नलाई।
यही समस्या छ कि तपाईँहरूको जिन्दगीमा चाहिँ तपाईँहरूको बुद्धि पनि पलाउँदैन, त्यही भएर चाहिँ दुःख पाइरहन्छन् कि जनताले। मैले के भनिरहेको छु, तपाईँ के भन्दै हुनुहुन्छ? बोलेर हुँदैन, त्यसलाई चाहिँ नि व्यवहारमा परिणत गराउनका लागि कानुन चाहियो। पहिले कानुन छ, कानुन बनाउन चाहिँ नि पोख्त चाहिँ तपाईँको सङ्ख्या छ त सदनमा यिनीहरूको। मैले त त्यो पो भनिरहेको छु त।
अधिवेशन अन्त्य भएको छ, फेरि अधिवेशन हुन्छ, कानुन बन्छन्, विधेयक पास हुन्छ, नीति बन्छन्।
अध्यादेश हुँदैन, अध्यादेश ल्याउन सकिँदैन, भुत्रा चोरबाट त गरे नि त्यही हो।
चोरबाटो भयो नि त्यो त।
यो त चाहिँ तपाईँको चाहिँ यो काम चोरहरूले बोल्ने भाषा हो यो।
होइन, हिजोका दिनमा गठबन्धनको सरकारले अध्यादेश मार्फत ल्याउँदाखेरि खताइ गर्यो भन्ने।
एक मिनट, एक मिनट, तपाईँ रोकिहाल्नु है, तपाईँ रोकिहाल्नुहोस्। अब हिजो काले के गरे कसो गरेसँग हामीले तपाईँलाई नलिन न मलाई नदिएन। अहिले काले गर्छौँ भनेपछि त जस्तो हामी पनि स्वीकार्छौँ यहाँ, जस्तो त्यो सम्बन्धी चाहिँ अध्यादेश ल्यायो भनेदेखि त वाह नयाँ सरकार, यो त तरिका काम गर्ने। भोलि चाहिँ सदन बस्दा नियमित सदनले चाहिँ पास गर्छ यो अध्यादेशलाई, पास गर्ने चाहिँ सिट सङ्ख्या छ तिमीहरूसँग, हो यो गर्ने काम गर्ने तरिका हामी नै भन्छौँ नि। अनि अधिवेशन बसेन अरे, अनि त्यो पहिले काले त त्यही भन्थे नि, अन्त के अर्थ त नयाँ र पुरानो फरक
होइन, हिजोका दिनमा पनि देश अध्यादेशबाट चल्ने होइन, नीति कानुनबाट चल्ने हो भनेर आवाज तपाईँहरू उठाउनुहुन्थ्यो।
होइन। हामीले उठायौँ, कुन कुन विषयमा उठायौँ भने चलिरहेको चाहिँ तपाईँको सदनलाई विपक्षीहरूले चाहिँ अवरोध गरे भन्दैमा तपाईँको चाहिँ 3 महिना चाहिँ चल्ने सदन चाहिँ छ नि 15 दिन चाहिँ बन्द गराउँदा हामीले यो चाहिँ नाटक नगर पो भन्दै हो त। जनताको पक्षमा निर्णय गर्छन् अध्यादेशबाट गरून् कि होइन तपाईँको सदनबाट गर्नु, त्यसो हामीलाई के सरोकार? पाडो ब्यास कि पाडी ब्यास नि, गोठालालाई त बिगौती चाहियो हो। त्यसो भए यस्ता विषयहरू चाहिँ होइन, यसमा एकदम गम्भीरताका पूर्वक चाहिँ सरकारले चाहिँ सोचोस् र नीति चाहिँ तपाईँको चाहिँ अख्तियारी गरोस् र व्यवहारमा लागू गरोस्।
दिलराम सर, तपाईँहरू सडकबाट आवाज उठाउनुहुन्छ, यो दलीय तन्त्र यी दलहरूभन्दा पनि देशमा राज संस्था चाहिँ पुनर्स्थापना हुनुपर्छ भनेर। अब पूर्व राजाले नै अहिलेको युवाहरूको सरकारलाई, अहिलेको सरकारलाई घुमाउरो बाटोबाट चाहिँ एक किसिमले शुभकामना दिएको, स्वागत गरेको अवस्थामा तपाईँहरूले विरोध किन गर्नुहुन्छ?
कसले विरोध गरौँ? हो यही चाहिँ समस्या, मान्छेको दिमागै नेगेटिभ भइसक्यो कि विरोध विरोध विरोध। यो मैले अहिले जुन कुरो भने यो विरोध हो र तरिका यसो पनि पो हो त पो भन्ने त्यो विरोध हो, विरोधको समर्थन हो त्यो।
सुझाव हो यो?
अनि सुझावलाई विरोध मान्ने हो भने त अन्न खानाले विरोध सम्झिन्छ। तरिका यो है, त्यो पो भनिरहेको छु त मैले।
त्यसो जनताले किन बुझ्दैनन् त तपाईँहरूको कुरा?
बुझ्दैन नबुझ्नु हाम्रो त भन्ने कर्तव्य हो, बुझ्दैन नबुझुन्, बुझाउने कोसिस गर्ने हो होइन र?
तपाईँहरूलाई पनि काहीँ कतै आश छ त अहिलेको सरकारले देशमा राज संस्था पुनर्स्थापना गरिदिन्छ, गरिदियोस् भन्ने,
मलाई त छैन,
हिन्दू राष्ट्रको पुनर्स्थापना गरिदियोस् भन्ने?
मलाई त छैन, मलाई यो मुलुकमा हिन्दू राष्ट्र नै चाहिएको छैन।
तर
अनि किन हिन्दू राष्ट्र चाहिँ घोषणा गर्नु पऱ्यो
राज संस्था पनि चाहिएको छैन,
होइन? तपाईँले हिन्दू राष्ट्रको कुरा गर्नु, म त्यहाँ जाँदैछु है।
हिन्दू राष्ट्र तपाईँलाई चाहिएको छैन।
मलाई त चाहिएको छैन।
किन?
किन भन्दाखेरि मुख्य कुरो चाहिँ जस्तो हिन्दू राष्ट्र माग्ने जुन छ नि, हामी 80% छौँ, 86% छौँ होइन, 82% छौँ, 96% छौँ, यी छौँ। त्यो नेतृत्व गर्ने चाहिँ त्यो कुर्सीका लागि त कुटाकुट गरेर पुग्छन् कि विभिन्न चाहिँ हिन्दूका चाहिँ सङ्घ संस्था, यो मैले बुझाएको छु यिनीहरूको नाटक। अनि 96% हिन्दू छौँ भन्नेले त 3 करोडको 96% भन्दा कति भयो? करिब करिब 2 करोड 86 लाख भए।
भयो
अनि ल त्यो पनि परेन,
2 करोड 84 लाख भयो लगभग,
ल त्यो पनि परेन। 1% कति हुन्छ 3 करोडको? 1% मात्रै।
3 लाख भयो।
3 लाख जनतालाई चाहिँ हिन्दू अधिराज्य घोषणा गर भनेर सडकमा ल्याउन सक्छन् अरे यी हिन्दूका चाहिँ धर्मका चाहिँ ठेकेदार ठेकेदारनीहरूले सक्छन्? सक्छन् 3 लाख जनतालाई चाहिँ तपाईँको हिन्दूहरूलाई सडकमा ल्याउने त्यो चाहिँ त्यो हैसियत राख्छन् अरे यिनीहरूले?
त्यो हैसियत राख्दैनन्।
है राख्छन्, राखे भए ल्याउनु पऱ्यो नि। अनि यिनी अर्काले चाहिँ घोषणा गरिदियो नि खाउँला भनेर बस्ने। अनि यस्ता कामचोरको बारेमा तपाईँले मलाई प्रश्न गर्न मिल्छ?
त्यसमा राज संस्था चाहिँ किन चाहियो त तपाईँलाई?
होइन, कसलाई? मलाई मैले के राष्ट्र त चाहियो भनेको छु र?
स्थापना भए राम्रो भनेर त भन्नुहुन्छ तपाईँले।
होइन, मलाई त मैले अझै पनि भन्छु, विधि विधान प्रक्रियाको कुरा गर्दैछु। नेपालमा चाहिँ राजा राज संस्था चाहिँ तपाईँको गैर कानुनी ढङ्गले चाहिँ नि अपदस्थ गरियो, त्यसलाई संवैधानिक ट्र्याकमा चाहिँ तपाईँको फर्काउने पहल कसले गर्ने हो? त्यही भएर चाहिँ जनता नै जागरुक हुनु पर्यो पो भनेको छु त मैले।
भनेको आवश्यकता चाहिँ छ राज संस्थाको देशमा।
होइन, राज संस्था मुलुकमा चाहिँ नेपाली जनताले समयमै पुनर्स्थापना गर्न सकेनौँ भने 23 र 24 गते त के भएको छ र यो देशमा?
त्यो पनि त।
केराको मूल्य कहाँ 350 मात्रै हो त, हेर्दै जानु के के हुन्छ। यही कुरो चाहिँ तपाईँको चाहिँ द्वितीय विश्वयुद्धमा तपाईँको चाहिँ नि जब जर्मनले एट्याक गर्यो नि, केराकै कुरा सम्झेँ कि मैले, बिचरा त्यो युद्धमा गएपछि त मुलुक त चाहिँ तपाईँको चाहिँ आर्थिक रूपले टाट पल्टिन्छ नि। अनि केराकै मूल्य चाहिँ बढी यसो चाहिँ झुन्ड्या हुन्थ्यो अरे बिचरा ती केटाकेटी हुन्छ नि दुधे बालक, यसो हेरेर चाहिँ घुटुक्क थुक निल्थे अरे, पैसा छैन बाबाआमासँग, खान त मन लाग्दो हो नि। भनेपछि त्यो अवस्था भोग्दैछौँ हामीले नेपाली जनताले। अहिले के युद्ध छ? युद्ध त छैन नि। भारत, चिन र नेपालसँग के हामी लडाइँ गरेका छौँ र? छैनौँ नि।
भनेको मूल्यवृद्धि अझै चरम चुलीमा जान्छ।
यो के भएको छ र मूल्यवृद्धि? यो प्रारम्भिक हो, नआत्तिनु न। मैले त सिंहदरबार जल्ने बित्तिकै, भाटभाटे नि जल्ने बित्तिकै होइन, ब्याङ्क लुटपाट भयो अरे कुनै के के भने गैर आर्थिक आघातले चाहिँ मुलुक चाहिँ अब जर्जर हुँदैछ भने त त्यही बेला भने हो नि। त्यसका सिम्टमहरू अब बिस्तारै देखिँदैछन्।
भनेको अहिलेको मूल्यवृद्धि इरान र अमेरिकाको युद्धको कारणले हो भनेर भनिन्छ, यो गलत हो?
त्यो त भयङ्कर गलत हो। त्यो त म मान्दैन। होइन, मैले एउटा कुरो नबुझेँ कि अझै आयल निगमले स्पष्टीकरण दिँदैछ, मलाई यति हाँस उठ्छ यिनीहरूको चाहिँ तौर तरिका देख्दा। हामीले अहिलेसम्म इरानको तेल किनेर चाहिँ यहाँ खपत गरेका छौँ र मलाई रेकर्ड देखाउनु त।
भारतबाट आयात हुन्छ नेपालमा त।
अनि भारतले चाहिँ त्यहाँबाट ल्याएको छ र केही केही आयो होला। हामीलाई चाहिँ वितरण गर्ने त रसियाबाट हो, रसियाको तेल खपत गरिरहेको छौँ हामीले ऊ मार्फत। त्यसो हुनाले यो पानीमा पादेका जस्ता कुरा चाहिँ मेरो अगाडि नगर। त्यहाँ चाहिँ इरानमा लडाइँ भयो अरे, अनि चाहिँ तेलको चाहिँ ऊ भयो अरे, अनि यहाँबाट अरे।
त्यसो भने ठ्याक्कै भनिदिनुहोस् त दिल्लीराम सर, नेपालमा अहिले मूल्यवृद्धि हुनुको कारण के हो त? हरेक कुराको
हरेक कुरा जनताप्रति जवाफदेही नहुने सरकार, व्यवस्था र संविधान नै मुख्य कारक हो।
संविधानकै गल्ती हो त त्यसो भने मुख्य कारण?
कसको गल्ती? तपाईँको गल्ती भन्नु भएन कि अरे मेरो गल्ती भन्नु भएन, कारक तत्त्व चाहिँ त्यही हो।
भनेको यो संविधान नफालेसम्म, यो संविधान परिवर्तन नगरेसम्म देशमा सङ्कट रहिरहन्छ।
त्यो त रहिरहन्छ नि।
के संविधान ल्याउने त, कस्तो व्यवस्था ल्याउने त?
व्यवस्था त जनताले चाहिँ
होइन, संविधानै फाल्ने भएपछि त व्यवस्था परिवर्तन गर्नु पऱ्यो नि। अब ल्याउने व्यवस्था चाहिँ के त तपाईँको बुझाइमा?
होइन, मेरो होइन, मलाई चाहियो त म त हिजो अस्तिसम्म त नेपाल अधिराज्यको संविधान 2047 भन्थेँ होइन, अब त्यसले पनि नथेक्ने भयो।
तपाईँलाई चाहिएको व्यवस्था के त?
मुलुकमा त नेपाल अधिराज्यको संविधान 2019 लागू नगरिकन यो राष्ट्र रहँदैन।
भनेको निरङ्कुश तन्त्र आउनु पर्यो, जनताको आवाज बन्द गर्ने निरङ्कुश होइन।
होइन, केलाई निरङ्कुश भन्नुहुन्छ? यही छ कि समस्या। धेरै बोलेर चाहिँ देश बिग्रियो, थुतुनो धेरै चलाएर।
नबोल्ने प्रधानमन्त्री आउनु भएको छ त,
हामीलाई त्यस्तो नबोल्ने भन्नाले चाहिँ तपाईँको चाहिँ उही बिहेमा सुन्नु सुन्नु होइन नि, पहिले कुरो चाहिँ सुन्नु न।
धेर बोलेर बिग्रियो पनि भन्ने, नबोल्ने प्रधानमन्त्रीलाई पनि गाली गर्ने।
बेहुला बेहुली जग्गेमा थिए अरे कि, बेहुलो कस्तो छ हौ भन्थे अरे परतिरबाट, देख हेर्नै नपर्ने, बेहुली कस्ती सुन्नै नपर्ने भन्थे अरे। ओहो हो र, ल राम्रै पो भयो। पछि पो कुरो बुझ्यो अरे बिचरा यो दृष्टिविहीन भन्छन्। अब अहिले त के भाषा भन्नुपर्छ, माफ माग्नु पऱ्यो पहिले होइन, अपाङ्गतालाई हेपो भन्छन् फेरि, त्यो हेपेर भने होइन, त्यस्ता उखान चल्थे पहिले पहिले। बेहुलो अन्धो रहेछ, बेहुली चाहिँ तपाईँको चाहिँ बहिरी रहेछन् कि। भनेपछि हामीलाई कस्तो चाहियो भने हामीलाई चाहिँ बहिरो पनि अन्धो पनि चाहियो होइन, हामीलाई पाँचै इन्द्रिय सक्रिय भएको चाहिँ प्रधानमन्त्री चाहियो कि। कुरो बुझ्नु भएन? त्यसो भए उनीहरूले उनले बोल्नु पनि पर्छ, जनताप्रति जवाफदेही हुनुपर्छ। बोल ठिक्क बोल न, तिमीलाई बोल्दै नबोल भने होइन, धेर बोल पनि भने होइन। पहिलेकाले धेर बोले तिमीहरू पनि चाहिँ होइन, धेर नबोल भनिदिएकै थियौँ हामीले त्यो बेला। ठिक्क जे सक्छौ त्यति मात्रै बोल्दै आएन पो भने त मैले। जति मात्रामा हो नि त्यो चाहियो कि। जस्तो तपाईँलाई चाहिँ नि हननी ज्वरो आयो, डक्टरले चाहिँ तपाईँलाई चाहिँ यो औषधि दिनमा एकपल्ट एक हप्तासम्म रेगुलर खानुहोस् है भन्यो। अब तपाईँलाई हतार भएर चाहिँ ए 7 दिनको एकै दिनमा खाइदिन्छु, 7वटा खायो भने के हुन्छ भने त्यसले त झन् थप नकारात्मक चाहिँ हो।
अर्को समस्या निम्ति आउँछ।
त्यसो भए उनीहरूले जति जे गर्नुपर्ने हो, प्रधानमन्त्रीले चाहिँ जनताको गरिमामय चाहिँ सदनमा उपस्थित भएपछि जनतालाई पनि सम्बोधन गर्नुपर्छ। तर धेरै चाहिँ त्यहाँ तपाईँको चाहिँ स्कन्द पुराण लागू भने होइन नि त हामीले। आवश्यकता के हो, जनताले चाहिँ मागेका कुराहरू के के हुन्, जनतालाई कुन कुन विषयमा सम्बोधन गरिदिनु पर्यो, त्यति शब्द त खर्च गर्न सकिन्छ होला नि त। अनि जनताका निम्ति चाहिँ दुई शब्द पनि खर्च गर्न नसक्ने चाहिँ कन्जुसले अनि अरू चाहिँ सुख शान्ति समृद्धि यी पत्याउँछु म चाहिँ, ककलले पत्याउँछ पत्यायो हेर टोली हो। मलाई त यो आश पनि छैन, भरोसा पनि छैन।
लास्ट दिल्लीराम सर, समय दिनुभयो, संवाद, धन्यवाद यहाँलाई।
धन्यवाद सर यहाँलाई पनि।